एक बिहानै गाडी तेर्स्याएर बसेको, साफसफाइ गरेर छैन त मान्छे त। अन्त आजकल त मान्छे पनि छैन, आफ्नो आफ्नो प्राइभेट गाडीमा जान्छ, स्कुटी बाइक घरै पछिको गाडी छैन। अब हामी ड्राइभरहरूलाई सम्झिने त त्यही हो, मान्छेले घरमा मरौ पर्दा यसो मलामी बोक्ने र आधा रातमा बिमारी हुँदा हस्पिटल पुऱ्याउनु मात्रै हो, नभए त अब यो गाडी कुदाएर चाहिँ चारजनाको परिवार पनि पालिएला जस्तो छैन। छैन छैन छैन।
Siliguri baby, let's go baby, boom, boom, boom.
ओ भाइ सिलगढी
कसो सिलगढी भनिदिएको? म सिलगढी भएको भए त नि तिमीलाई 10 रुपियाँ किलो टमाटर दिइहाल्थ्यो।
छ्याट, कस्तो हावा कुरा गर्छौ भन। तिमी सिलगढी जाने हो भनेर पो सोधेको त मैले। 10 रुपियाँ किलो टमाटर यत्रो कुरालाई यत्रो बनाइबस्छ हावाको मान्छे।
कस्तो रिसाइदिएको? Sorry sorry bro, sorry. ओ sorry हो, सरी हो, सरी क्या, सरी।
ल ठिक छ नि त, जान्छौ भने भन न त, सिलगढी जाने हो?
कहाँ जान्छौ सिलगढी? आमा पैसा न कौडी, कहाँ सिलगढी हौ?
कस्तो कस्तो मान्छे चाहिँ भेट हुन्छ होला एका बिहानै।
एउटा सानो काम थियो,
के काम थियो के भन त?
एउटा सामान ल्याउनु थियो टाउको क्या हुन्छ, टाउको क्या सामान,
के सामान के?
सानो सामान हो, सानो क्या हुन्छ नि अब।
बिहानदेखि गाडी तेर्सिएर बसेको सिलगढी जाने एउटा छैन मान्छे, सामान र तमान बस्छ हावामा। ल्याउँदिनँ म सामान, के को सामान ल्याउँछु म?
सानो हो त्यो दबाई हो, दबाई क्या दबाई हुन्छ नि।
सिलगढी जानुपर्ने गाडी पनि पाउँछु कि पाउँदिनँ हौ?
म सामान ल्याउँदिनँ। हेर भाइ, बिमारी छ भने चाहिँ तिम्रो बरु पठाउ गाडीमा, म लगिदिन्छु सिलगढी, बुझ्यौ?
ए भाइ, सिलगढी जाने गाडी छ?
ए दिदी छ, गाडी छ त, सिलगढी जानुहुने?
सिलगढी जाने हामी दुईजना।
कतिजना हुनुहुन्छ? ए लु लु छ गाडी लगाएर।
सिट छ? सिट छ?
ओहो कस्तो सिट त छ नि, अन्त अगाडि छ, बिचमा छ, पछाडि पनि छ, तिनवटा सिट पो छ त हौ।
होइन, हामीलाई दुईवटा मात्रै चाहिएको हौ।
ए हुन्छ।
टाइम चाहिँ कति बजी हो तपाईँको?
टाइम चाहिँ तपाईँको अब टक्कै आधी घन्टा बादमा हिँड्छ गाडी।
ए त्यसो भए यसो गरौँ कि यो दुईवटा ब्याग राखिदिनु कि, यो राखिदिनु।
ए ल हुन्छ, ल छिटो आउनुहोस् ल।
फेरि हामीलाई नछोड्नु है भाइ, म अलिकति सामान किन्नु छ कि, किनेर आइहाल्छु ल।
ए ल हुन्छ, दिदी छिटो गर्नुहोस् ल। ओ कान्छा, ओ कान्छा,
ए हजुर गुरुजी।
यहाँ हेर्नु, एक्का बिहानदेखि गाडी तेर्सेर बसेको, बल्ल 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 दुईजना मान्छे चाहिँ आएको छ कि, यो दुईवटा झोला थमाएर गएको छ मलाई। यो झोला लगेर गाडीमा राखेर आइज त।
हुन्छ गुरुजी। आजकलको झोला। गुरुजी, गुरुजी, यो झोला नि आजकलको मान्छेले त फ्रन्ट सिट खोज्छ हो, यो ब्यागलाई अगाडि राख्नु कि पछाडि राख्नु हो?
औ ए कान्छा मिलाएर राख्दैन, आजकलको मान्छे सबै फ्रन्ट सिट खोज्छ, त्यो फ्रन्ट सिटकै माथि सिधा माथि राख्दैन।
ए हुन्छ गुरुजी। ल हो, गुरुजीले त कहाँ पो राख्नु भनेको थियो, भुलेँ त।
सोध्छु
गुरुजी, यसलाई छेउमा राख्नु कि बिचमा राखिदिनु हौ?
माथि राख्न, माथि माथि, मेरो टाउकोमा होइन नि, फेरि गाडीको छप्परमा भनेको।
ए हुन्छ गुरुजी। ल हौ, फेरि कता भन्दै थियो गुरुजीले, भुलेर मऱ्यो हो। अब फेरि एकपल्ट सोध्छु गुरुजी, यो ब्यागलाई नि डोरीले बाँध्नु कि गाडीलाई बाँध्नु हो डोरीले?
ए तेरिका दिमाग खराब होइन, यो डोरी लिएर जा, त्यहाँदेखि गाडीको छप्परमा चढेर त्यो कुनामा डोरी छ, त्यसले चाहिँ टनटनी बाँध त, भएन भने तेरो यो डोरी रहेछ नि, यो इन्चार्ज यही खोलेर बाँध्दा पनि हुन्छ।
ए हुन्छ गुरुजी। ल हौ, फेरि कहाँ पो भन्दै थियो गुरुजीले, भुल्यो, सोध्छु एकपल्ट। गुरुजी, यो ब्यागलाई नि दाहिनेपट्टि राख्नु कि देब्रेपट्टि राख्नु?
हे भगवान्, के साह्रो चाहिँ सोधिरहेको यसले, के साह्रो सोधिरहेको?
एउटा झोला पनि गाडीमा तैँले ढङ्गले हाल्नु सक्दैनस्। गाडीको छप्परमा चढेर डोरीले झोला बाँध्न भन्दा पनि छैन, बिहानदेखि घरि यता घरि उता एउटै क्वेसन 10 पल्ट गरिबस्छ, ढङ्ग नभएको। जा होस् बरु, ऊ आफै राख्छ झोला, जा जा जा, जा, ऊ आफै राख्छ झोला। बरु यस्तो खलासी हुनुभन्दा त बरु एक्लै सम्हालिन्छ हौ गाडी।
कस्तो हो?
के भयो दिदी, के भयो?
म तपाईँलाई अलिक सामान किन्छु भनेर गएको थिएँ नि भाइ।
अँ
यो नानी वल्लोपट्टि पल्लोपट्टि हिँड्दै थियो। म त दोकानमा केही किन्नु आएको होला भने नि, म त यस्तो भए त मेरो हेर्नु सुनको चेनै भत्तै तातेर झन्डै लडेँ नि हौ दोकानमा।
अँ ल ल, यसले चोरेको?
यसो यसले यो नानीले अब त एक्लै हिँड्नु पनि डर छ नि भएर अब नानी। हेत्तेरिका, हामी जस्तोलाई त हेर धन्न नि यो पाएँ नि हौ।
यसले चोरेको
यही नानीले त हेर्दा त यी पढे लेखेको हो, चिनिरहेको नानी हो यो।
होइन हौ दिदी, यो चाहिँ नि आज बिहानदेखि यो स्ट्यान्डमा लुकुर लुकुर यता उता यता उता कुदिरहेको थियो, हिँडिरहेको थियो हो।
हजुर हजुर,
अनि म बिहानै आउँदाखेरि मैले देखेँ, ओ भाइ तिमी सिलगढी जाने हो भनेको होइन अरे। उसले त पनि के दबाई पनि के के सानो सामान पो ल्याइदेऊ भन्दै थियो मलाई कि।
होइन यो नानीले नि केही चाहिँ खाँदो रहेछ क्या, गनाएन, तर गनाउनु त मलाई गनाएको छैन, तर यो नानीले केही चाहिँ खाँदो रहेछ है, केही चाहिँ खाएको छ यो नानीले।
अन्त थाहा पाएछ त के खाँदैछ भनेर त
केही न केही चाहिँ खाएकै हो यसले, पक्का पनि खाएको।
थाहा पाएँ होइन, अन्त 500 रुपियाँ दिएन।
ऊ फेरि मलाई 500 रुपियाँ, मेरै चेन चोरेर अहिले मलाई 500 रुपियाँ माग्दैछ।
ल
अनि के खालको नानी हो यो?
अनि यसलाई बरु 5-6 लाख लगाइदिउँ क्या हो।
होइन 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 होइन, के यस्तो नगर्नु। यो नानीले नि यस्तो उसको घर परिवार राम्रो परिवार हो, म चिन्छु राम्रोसँगले हो, तर यो नानीले भन त नानी, तिमी कहिलेदेखि यसरी खानु थाल्यो?
ए
कहिलेदेखि खानु थाल्यौ
त्यो 12 पढ्दा खाएको कि
देख्नुभयो?
आम्बो, 12 पढेको मान्छे यो।
अन्त
त्यो हुन्छ नि अब 12 पढ्दा अब केटाहरूसित टक्क हुन्छ नि, अब गएको होइन म टक्क केटाहरूले अब टक्क जुस खाने भने टक्क खाइदियो नि, अब हुन्छ नि अब ठक्क मजाको भइदियो क्या।
अँ गथा पो सुनाउनु थालेको त्यसको।
भोलिपल्ट फेरि जुस खानु आ क्या लाग्थ्यो कि बजारमा गएर भैयालाई जुस थियो ठक्कै खाइदिएको त खल्लो र खल्लो लाग्दैन अब हुन्छ नि अब के खल्लो क्या अब। फेरि भोलिपल्ट गएर केटालाई अब खाइदिनु हिजो जस्तो जुस भन्दै कि आ मैले टक्कै केटाहरूले टक्कै पाउडर लाएर दिइहाल्यो अब ठक्कै। आम्मा त्यो दिनदेखि चाहिँ नि खाएको खाएको जाम नि अब भइरहेको छ हो। त्यो आज पनि 50-500 रुपियाँ छ भने
ओहो, यो केटा त साह्रो बिग्रेको पो रहेछ त दिदी, के गर्नुपर्ने हो यसलाई?
अब होइन होइन, केही नगर्नु कि। मलाई एउटा उखान याद आयो क्या, मेरो उहिले बाजे बोजूले भन्नुहुन्थ्यो कि यो चाहिँ घरको यो संस्कार होइन, आमा बाउले कसैले आफ्नो नानीलाई यस्तो होस् भन्ने सोच्दैन नि त। तर नि मेरो बाजे बोजूले भन्नुहुन्थ्यो क्या, त्यति बेला के भनेको होला भनेर जस्तो लाग्थ्यो मलाई। एउटा उखान थियो, त्यो म तपाईँलाई भन्छु ड्राइभर नानी, माता पिताका दोष नहीं सङ्गत गुणका फल लागे भन्थे नि, यही हो फल। फल हेर्नुहोस् यस्तो हुन्छ, तर कसैको आमा बाउले पनि यस्तो होस् भनेर सोचेको हुँदैन।
यही हो, यही हो, यही हो।
अब चाहिँ हामीले के गर्नुपर्ने यो नानीलाई?
होइन हौ दिदी, तपाईँ र मैले यसलाई जति नै सम्झाए पनि यो बुझ्ने त होइन, यसको त लत लागिसकेको रहेछ।
अनि के चाहिँ गर्नु, के चाहिँ गर्नु?
अब 2-4 लात लगाउँ भन्दा पनि तपाईँले दिनु भएन।
अर्काको छोराछोरी लाउनु पनि त भएन नि त।
अब के चाहिँ गर्नु त हामीले, के चाहिँ गर्नु हामीले?
के चाहिँ गर्नु भन्नु न?
यो नसाखोरलाई के गर्नुपर्ने छ अब मैले जानेको छु। एक दिन होइन, दुई दिन होइन, मैले अस्तिदेखि हेरिराखेको छु यो नसाखोरलाई। आज चाहिँ म यसलाई छोड्दिनँ, किनभने यसको रगरगी धेरै भइसक्यो। यस्तो नसाखोरहरूलाई अब हामीले एकपल्ट चेतावनी दिनै पर्छ। ओइ नसाखोर हो कि होइन भन त? म आज चाहिँ यसलाई मामा घर लान्छु लान्छु, मामा घरमा लगेर थुन्छु, यो नसाखोरलाई पक्का थुन्छु।
गुरुजी, मामाको घर, है? मामाको घर चाहिँ कहाँनिर हो?
ए मामाको हो सिङ्गुरु baby, let's go baby, boom boom boom.
ल, यो मान्छेले के भन्यो हौ मलाई? म तपाईँको मामा घर कहाँ हो भनेर सोधेको त मैले सुनेको बुङ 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 मात्रै भन्छ। कालेबुङ सुने, लेबुङ सुने, सिमेबुङ सुने, तादोङ सुने, अन्त यो मान्छेले मामा घर सोधेको त सिलगढी बेबी, लेसको बेबी, बुङ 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 भन्छ त।
तपाईँहरूले देखिहाल्नुभयो है, एउटा यो सानो प्रस्तुति। यो जति पनि नसालु पदार्थहरू छ, यो चिजलाई हामी आजैबाट त्यागौँ भन्ने हेतुले हामी तपाईँलाई भन्न चाहन्छौँ, नशामुक्त समाज
हाम्रो पुकार।
धन्यवाद।